नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बीपी कोइराला, सूर्यबहादुर थापा, शेरबहादुर देउवापछि पक्राउ पर्ने चौथो बालवाला वा पूर्व प्रधानमन्त्री बने केपी ओली कति समय जेलमा रहनु पर्ला भन्नेमा सर्वत्र चासो।
अध्यक्ष ओलीको गिरफ्तारी प्रतिशोधपूर्ण र गैरकानूनी भएको एमालेको ठहर। जेनजी घटनाको निष्पक्ष छानबिन सर्वोच्चका बहलवाला न्यायाधीशको अध्यक्षतामा हुनुपर्ने माग।
एमाले अध्यक्ष केपी शर्मा ओली त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना। आवश्यक रगत जाँच, भिडियो एक्सरे लगायतका परीक्षणपछि चिकित्सकको सुझाव अनुसार त्यही बस्ने।
अर्थमन्त्रीको पहिलो 3 मध्ये राजस्व अनुसन्धान विभाग खारेज गर्ने निर्णयले आर्थिक क्षेत्रमा तरंग। विभागै खारेज भएपछि राजस्व अनुसन्धान कसरी हुन्छ भन्नेमा आम चासो।
जनतामा परिवर्तनको चाहनाबाट उदाएको बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारप्रति देशवासीहरूको उच्च अपेक्षा, भ्रष्टाचार नियन्त्रण, सुशासन र सहज सेवाको चाहना।
हर्मुज जलमार्गमा जहाजको सहज आवत जावतका लागि संयुक्त राष्ट्रसंघले बनायो टास्क फोर्स। खाद्य र त्यससँग सम्बन्धित कच्चा पदार्थ बोक्ने जहाजलाई सुरक्षा दिने।
र विश्वकप खेल्न इरानी फुटबल टोली आयो भने अमेरिकाले स्वागत गर्ने राष्ट्रपति कार्यालयको विश्वकप कार्यदलका प्रमुख एन्ड्रयू गिउलियानीले दिए सुरक्षाको पनि ग्यारेन्टी।
माउन्टेन समाचार अब विस्तारमा। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगै विभिन्न कसुरमा पक्राउ पर्ने बहावाला वा पूर्व प्रधानमन्त्रीहरूमा चौथो व्यक्ति भएका छन्। ओली सूर्यबहादुर थापा र शेरबहादुर देउवा र बीपी कोइराला पछि चौथो बहावाला वा पूर्व प्रधानमन्त्री हुन्। एक रिपोर्ट। नेपालको इतिहासमा विरलै भएका घटनामा अहिले केपी ओलीको पनि नाम समावेश भएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगै विभिन्न कसुरमा पक्राउ गर्ने वाहावाला वा पूर्व प्रधानमन्त्रीहरूमा चौथो व्यक्ति भएका छन्। यसअघि बीपी कोइराला प्रधानमन्त्री पदमै रहेको बेला 2017 पुस 1 गते सार्वजनिक कार्यक्रमबाटै पक्राउ परेका थिए। राजा महेन्द्रले बहुदलीय व्यवस्था हटाएर पञ्चायती व्यवस्था लागू गर्ने क्रममा पक्राउ उनीमाथि भ्रष्टाचार वा ज्यान मार्ने नभई राजनैतिक अभियोग थियो। नेपाली राजनीतिको चतुर खेलाडी मानिने सूर्यबहादुर थापा पहिलो पटक 2021 माघमा प्रधानमन्त्री भए। 29 सालमा काठमाडौँमा एक सार्वजनिक सभामा राजदरबार र सिंहदरबारको दैत्य शासन अन्त्य हुनुपर्ने भन्दै भाषण गरेको केही समयपछि उनलाई विभिन्न प्रकरणमा भ्रष्टाचार गरेको आरोपमा पक्राउ गरी नक्खु जेलमा राखिएको थियो। केही समय पक्राउमा परेपछि उनी रिहा भए। राजा ज्ञानेन्द्रले 2061 माघ 19मा शेरबहादुर देउवा सरकारलाई बर्खास्त गरी सत्ता आफै हातमा लिए अनि भ्रष्टाचारका घटनाहरूको छानबिन गर्न भन्दै उच्च स्तरीय आयोग गठन गरे। भक्तबहादुर कोइराला नेतृत्वको आयोगले मेलम्ची खानेपानी आयोजना निर्माणको क्रममा भ्रष्टाचार गरेको भन्दै 2 वर्षको कैद र 9 करोड जरिवाना सुनाउँदै पक्राउ गरेर जेल हालेको थियो। 2062 फागुन 1 गते सर्वोच्च अदालतका 5 न्यायाधीशको विशेष इजलासले शाही भ्रष्टाचार नियन्त्रण आयोगलाई नै असंवैधानिक ठहर गरेको भोलिपल्ट करिब 9.5 महिना जेल बसेर देउवा मुक्त भए। भदौ 23 गते भएका घटनामा पक्राउ परेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि ज्यान सम्बन्धी कसुरमा अनुसन्धान हुन सक्छ। ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गर्न प्रहरीले अदालतले अनुमति दिएमा 25 दिनसम्म हिरासतमा राख्न म्याद पाउने मुलुकी फौजदारी कार्यविधि संहितामा उल्लेख छ। त्यस अवधिमा अनुसन्धान प्रतिवेदन तयार गरी सरकारी वकिलको कार्यालय मार्फत अदालतमा मुद्दा दर्ता गरिसक्नुपर्नेछ। यस अनुसार अब ओली र लेखक दुवैमाथि अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँमा पेश गर्नुपर्नेछ। अदालतले अनुमति दिए मात्र प्रहरीले अनुसन्धानका लागि हिरासतमा राख्नेछ।
कार्की प्रतिवेदनले मुलुकी अपराध संहिता 2074 को दफा 181 र दफा 182 अनुसार अनुसन्धान गर्न सिफारिस गरेको छ। यी दुईमाथि प्रहरीले अब यही कसुरमा अनुसन्धान गर्नेछ। दफा 181 मा लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने कसुर र दफा 182 मा हेलचक्राई गरी ज्यान मार्न नहुने कसुर भनिएको छ। 181 मा 3 देखि 10 वर्षसम्म कैद र 30,000 देखि 1 लाखसम्म जरिवाना हुने र 182 मा 3 वर्षसम्म कैद र 30,000 सम्म जरिवाना हुने व्यवस्था छ। सजाय अब अदालतले तय गर्नेछ। जाँचबुझ आयोगले यही सिफारिस तत्कालीन आईजीपी चन्द्र कुबेर खापुङका हकमा पनि गरेको छ। तर मन्त्री परिषद बैठकले सुरक्षाकर्मीका हकमा अध्ययन समिति गठन गरी त्यसले सिफारिस गरे बमोजिम हुने भनेको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
एमाले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओली र नेपाली कांग्रेसका नेता रमेश लेखकको गिरफ्तारले प्रतिशोधपूर्ण र गैर कानुनी ठहर गरेको छ। पार्टीका उपाध्यक्ष रामबहादुर थापा बादलको अध्यक्षतामा च्यासल स्थित केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय सचिवालयको आकस्मिक बैठकले गिरफ्तारी लोकतान्त्रिक मूल्य र कानुनी शासनको मर्म विपरीत रहेको निष्कर्ष निकालेको हो। बैठकपछि महासचिव शङ्कर पोखरेलले पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्दै ओलीको तत्काल रिहाईको माग गर्नुभयो। यो कदम लोकतान्त्रिक मूल्य र कानुनी शासनको मर्म विपरीत रहेको ठहर एमालेको छ। महासचिव पोखरेलले कार्की आयोगको प्रतिवेदन पूर्वाग्रही र प्रतिशोधपूर्ण भएको ठहर गर्दै घटनाको निष्पक्ष छानबिनका लागि सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय छानबिन आयोग गठन गर्न माग गर्नुभयो। राजनीतिक दलहरू, नागरिक समाज र आम जनसमुदायलाई कानुनी शासन, लोकतन्त्र र मानव अधिकारको रक्षाका लागि संयुक्त पहली कदमी गर्न अनुरोध पनि गर्ने निर्णय भएको पनि महासचिव पोखरेलको भनाइ छ।
स्वाभाविक रूपमा हामी कानुनी प्रतिवादको प्रक्रियामा जान्छौँ र त्यसका लागि कानुनविदहरूसँग परामर्श गर्दछौँ र कानुनविदहरूको राय परामर्शका आधारमा आवश्यक कदम चाल्ने पक्षमा हामी रहेका छौँ। अर्कोतर्फ यो राजनैतिक पूर्वाग्रहको पनि विषय भएको र मुलुकलाई स्वेच्छाचारी शासनतर्फ लैजाने कदमका रूपमा रहेका कारणले हामी लोकतन्त्रका पक्षधर शक्तिहरूसँग, नागरिक समाजसँग, अगुवाहरूसँग हामी संवाद गर्दछौँ र सामूहिक रूपमा प्रतिवादको काम पनि अगाडि बढाउनेछौँ।
महासचिव पोखरेलका अनुसार गिरफ्तारीको विरोधमा चैत्र 15 गते आइतबार देशभरका जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकारलाई विरोध पत्र बुझाइनेछ। उपाध्यक्ष विष्णु पौडेलले अन्य राजनीतिक दलहरूसँग संवाद र समन्वयको नेतृत्व गर्नुहुनेछ। उपाध्यक्ष गोकर्ण विष्टले कानुनविदहरूसँग परामर्श गरी कानुनी लडाईँको संयोजन गर्नुहुनेछ। यस प्रतिशोधपूर्ण कारबाहीको दृढताका साथ कानुनी र राजनीतिक प्रतिवाद गर्ने भन्दै महासचिव पोखरेलले पार्टी पंक्तिलाई विचलित नभई एकताका साथ अगाडि बढ्न आह्वान गर्नुभयो।
नेकपा एमालेका नेताहरूले वर्तमान सरकारको पहिलो निर्णय नै प्रतिशोधपूर्ण भएको टिप्पणी गरेका छन्। देशका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर सरकारले राजनैतिक प्रतिशोधको सुरुवात गरेको एमाले नेताहरूले आरोप लगाएका छन्। प्रतिशोधको राजनीतिले स्थायित्व र सुशासन नभई द्वन्द्वको अवस्था निम्त्याउने उनीहरूले चेतावनी लिएका छन्।
अब देश चाहिँ नि समृद्धि, विकास र सुशासन र रोजगारीतर्फ जानुपर्छ भन्ने आम युवाहरूको चाहनामाथि स्वस्ति शान्ति गर्दै त्यो चाहना पुरा गर्दै बेलुका फेरि दलहरूमाथि प्रतिशोध गर्दै त्यो अलिअलि जाएको आगोमा पानी खनाउने काम जुन बालेन सरकारले गरेको छ, एकदम यो घृणायुक्त काम छ र एकदम यो प्रतिशोधपूर्ण काम छ। सरकारले तत्कालै यो निर्णय फिर्ता गरोस्, तत्कालै हाम्रो अध्यक्षज्यू र पूर्व गृहमन्त्रीज्यूलाई रिहा गरोस् भन्ने हाम्रो माग छ र कार्की आयोगको प्रतिशोधपूर्ण रिपोर्टलाई चाहिँ नि हामी स्वीकार गर्छौँ।
पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई नै पहिलो पक्रेर राजनीतिक प्रतिशोधको सुरुवात गरिएको छ। प्रतिशोधबाट सुशासन प्राप्त हुन सक्दैन। त्यस कारणले गर्दाखेरि प्रतिशोधको जवाब प्रतिवाद हुन्छ र हामी सुशासनकै पक्षमा छौँ।
कुनै कानुनी र संवैधानिक घेराभन्दा बाहिर हामी जाँदैनौँ। हामीलाई कानुनप्रति विश्वास छ, संविधानप्रति विश्वास छ, न्यायालयप्रति विश्वास छ र हामी यो सरकारलाई पनि यो जुन जनमत प्राप्त गरेको छ त्यो जनमतको दुरुपयोग नगर्न, सदुपयोग गर्न भन्छौँ।
प्रतिशोध र आवेगले निष्कर्ष निस्किँदैन। त्यसले एउटा आगो बाल्छ, ज्वाला बाल्छ, तर त्यो समाधान होइन।
हामीले आफ्नो धारणा भनि नै सकेका छौँ। यो राजनीतिक प्रतिशोध हो र प्रतिशोधको कानुनी र राजनीतिक दुईटै ढङ्गले प्रतिवाद।
एमाले नेताहरूले अब पार्टीले नै गर्ने राजनैतिक प्रतिवाद सडक संघर्ष मात्र नभई अन्य विभिन्न स्वरूपको हुन सक्ने बताएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेसँगै भातृ संगठनहरू र समर्थकहरू राजधानी लगायत देशभरका प्रमुख सहरहरूमा सडक प्रदर्शनमा उत्रिएका छन्। ओली पक्राउ परे लगत्तै काठमाडौँको भृकुटी मण्डल र पार्टी केन्द्रीय कार्यालय च्यासलसहित देशभरका विभिन्न स्थानमा एमाले निकटका युवा संघ र अन्य कार्यकर्ताहरू ठूलो संख्यामा भेला भएर विरोध गरेका हुन्। प्रदर्शनकारीहरूले सरकार विरोधी नाराबाजी गर्दै तत्काल ओलीको रिहाईको माग गरे। पार्टी केन्द्रीय कार्यालय अगाडि टायर बालेर सडक अवरुद्ध गरियो। विरोधका क्रममा जेनजी प्रदर्शनको अनुसन्धान गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ प्रतिवेदन पनि जलाइएको छ। स्थिति नियन्त्रणमा लिन गृह मन्त्रालयले सुरक्षा निकायलाई उच्च सतर्कतामा रहन निर्देशन दिएको छ। पूर्व प्रधानमन्त्री र ठूलो राजनीतिक दलको अध्यक्ष पक्राउ पर्नुले नेपाली राजनीतिमा दूरगामी असर पार्ने भन्दै राजनीतिक विश्लेषकहरूले सत्तापक्ष र प्रतिपक्ष बीचको दूरी चरम सीमामा पुर्याउने भनेर चिन्ता व्यक्त गरेका छन्। सरकारले कानुनी राज्यको सुरुवात भने पनि एमाले यसलाई राजनीतिक प्रतिशोध भनेको छ।
एमाले अध्यक्ष केपी शर्मा ओली त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना हुनुभएको छ। उहाँलाई त्रिवी शिक्षण अस्पतालको NX1 भवनको 501 नम्बर बेडमा भर्ना गरिएको हो। ओली मृगौलाको बिरामी हुनुहुन्छ। आवश्यक रगत जाँच, भिडियो एक्सरे लगायतका परीक्षणपछि भर्ना गरिएको अस्पतालले जनाएको छ। बिहान पक्राउ परेपछि पूर्व प्रधानमन्त्री ओलीलाई जिल्ला प्रहरी परिसर भद्रकालीबाट स्वस्थ परीक्षणका लागि महाराजगञ्ज लगिएको हो। कुनै कसुरमा पक्राउ परेका व्यक्तिलाई अनुसन्धानका लागि हिरासतमा राख्नु अघि प्रहरीले स्वास्थ्य जाँच गराउने गर्छ। अस्पतालको आकस्मिक कक्षमा अध्यक्ष ओलीको स्वास्थ्य परीक्षण भएको हो। त्यस्तै आजै बिहान पक्राउ परेका पूर्व गृहमन्त्री रमेश लेखकलाई काठमाडौँको तीनकुनेमा रहेको एक अस्पतालमा स्वास्थ्य परीक्षण गरिएको छ। ओली अस्पताल भर्ना हुँदा लेखकलाई महाराजगञ्जमा रहेको प्रहरीको 2 नम्बर गढमा राखिएको छ। काठमाडौँ प्रहरी परिसरका अनुसार शनिबार सार्वजनिक बिदा भएकाले आइतबार अदालतमा उपस्थित गराएपछि बयान प्रक्रिया सुरु हुनेछ। यो सँगै काठमाडौँ उपत्यकामा सुरक्षा व्यवस्था कडा पारिएको छ। उच्च सतर्कताका लागि सबै जिल्लाका सुरक्षा निकायलाई निर्देशन भएको छ।
यसअघि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले शनिबार बिहान पक्राउ गरेको हो। प्रहरीले जरुरी पक्राउ पुर्जी सहित निवासमै पुगेर ओली र लेखकलाई पक्राउ गरेको हो। पूर्व प्रधानमन्त्री ओलीले आफूलाई पक्राउ गर्नु प्रतिशोधपूर्ण भएको टिप्पणी गर्नुभएको छ। पक्राउ पर्नु अघि कानुन व्यवसायीहरूसँग छलफल गर्दै उहाँले सरकारले प्रतिशोध लिएर पक्राउ गरेको र यसको कानुनी लडाईँ लड्ने बताउनु भएको छ। यसैगरी पूर्व गृहमन्त्री रमेश लेखकले आफूमाथि राजनीतिक प्रतिशोध साधेको भन्दै राजनीतिक र कानुनी लडाईँ लड्ने बताउनु भएको छ। गृहमन्त्री सुदन गुरुङले भने कानुनभन्दा माथि कोही नभएको र कसैमाथि प्रतिशोध नसाधेको र न्यायको सुरुवात भएको टिप्पणी गर्नुभएको छ। मन्त्री परिषदको निर्णय अनुसार जाँचबुझ आयोगका प्रतिवेदन कार्यान्वयनका लागि प्रहरीले ओली र लेखकलाई पक्राउ गरेको हो। यसबारे गृहमन्त्री गुरुङ सहित नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखहरूले रातभर कानुनी परामर्श गरेर पक्राउ गरिएको हो। यसपछि शुक्रबार बसेको पहिलो मन्त्री परिषद बैठकले राजनीतिक व्यक्तिको हकमा जाँचबुझ आयोगको सिफारिस तत्कालै कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। जाँचबुझ आयोगको प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक र आइजिपी चन्द्रकुबेर खापुङलाई फौजदारी कसुरमा कारबाही सिफारिस गरेको छ। मन्त्री परिषद सुरक्षा निकायका हकमा अध्ययन समिति गठन गर्ने र अरूको हकमा तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको हो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्रीको कार्यभार सम्हाले लगत्तै डाक्टर स्वर्णिम वाग्लेले गरेको पहिलो 3 मध्ये राजस्व अनुसन्धान विभाग खारेज गर्ने निर्णयले धेरैको ध्यानाकर्षण गरेको छ। विभागै खारेज भएपछि कसरी हुन्छ राजस्व अनुसन्धान भन्ने प्रश्नले आर्थिक क्षेत्रमा तरंग ल्याएको छ। एक रिपोर्ट।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गरेका तीमध्ये राजस्व अनुसन्धान विभाग खारेज गर्ने निर्णयमा धेरैको चासो बढेको छ। विभाग नै खारेज हुँदा राजस्व अनुसन्धानका विषय कसरी अघि बढ्ला भन्ने जिज्ञासा धेरैमा देखिन्छ। यसअघि निवर्तमान अर्थमन्त्री रामेश्वर खनालले औचित्य नभएको भन्दै सार्वजनिक रूपमा विभाग खारेज गर्नुपर्ने भने पनि उनको कार्यकालमा विभाग खारेज भएन।
उनले प्रधानमन्त्री कार्यालय मातहतमा रहेको यो विभागलाई अर्थ मन्त्रालयको कार्यक्षेत्रमा सारेर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पनि अर्थ मातहतमा ल्याउने भनेका छन्। त्यसअघि खनालकै संयोजकतामा गठित उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 को प्रतिवेदनमा पनि राजस्व अनुसन्धान विभाग खारेज गर्न सिफारिस गरिएको थियो। विभागले राजस्व चुहावट नियन्त्रण भन्दा पनि अन्य उद्देश्य राखेर काम गरेको, नियमन भन्दा पनि विकृति मौलाएको, विभागका गतिविधिले मुलुकको व्यावसायिक वातावरणमा हलचल ल्याएको भन्दै खनाल आयोगले विभाग खारेज गर्ने सुझाव दिएको हो। राजस्व अनुसन्धान विभाग राजस्व चुहावट राजस्व अनुसन्धान ऐन 2052 को व्यवस्था अनुरूप स्थापना भएको हो। ऐन अनुसार स्थापना भएको संस्था मन्त्रीको निर्णयले मात्र खारेज गर्न सम्भव हुँदैन। ऐन जीवित भएसम्म कानुनी रूपमा विभाग खारेज हुने छैन। यसका लागि मन्त्रीपरिषद मार्फत ऐन खारेजी निर्णय स्वीकृति गराउनु पर्छ। ऐन खारेजीसँगै विभागको औचित्य पनि समाप्त हुन्छ। उता नेपाल सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधि मामिलामा निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा नेपाल छ। ग्रे लिस्टबाट बाहिरी आउन नेपालले अवलम्बन गर्नुपर्ने विभिन्न कार्यमध्ये राजस्व अनुसन्धानका विषय पनि छन्। त्यसैले तत्काल राजस्व अनुसन्धान विभाग खारेज गर्ने अर्थमन्त्रीको निर्णयले तरङ्ग ल्याएको हो। त्यसैले तत्काल भन्दा पनि नेपाल ग्रे लिस्टबाट बाहिरी निस्केपछि मात्र राजस्व अनुसन्धान विभाग खारेज गर्ने प्रक्रिया अघि बढाउँदा उपयुक्त हुने जानकारहरूको तर्क छ। निजी क्षेत्रले पनि विभाग खारेजीको माग राख्दै आएको छ। राजस्व अनुसन्धान विभाग खारेजी प्रक्रिया अघि बढाउने निर्णयले व्यावसायिक वातावरण बनाउन सरकार सकारात्मक दिशामा उन्मुख भएको निजी क्षेत्रको भनाइ छ। विभाग खारेज गरिए पनि राजस्व चुहावट सम्बन्धी अनुसन्धानका काम भने कुनै पनि हालतमा रोकिनु हुँदैन। आन्तरिक राजस्व विभागभित्र राजस्व अनुसन्धान गर्ने निकायहरू छन्। सायद अर्थमन्त्रीले उसैको आधारमा राजस्व अनुसन्धान विभाग खारेजीको प्रक्रिया अघि बढाउने निर्णय गरेको हुन सक्छ। करदाता मैत्री व्यावसायिक वातावरण बनाउने सरकारको नीति छ। विभाग खारेज गर्दा पनि राजस्व छली सम्बन्धी अनुसन्धान गर्ने जिम्मेवारी सहितको निकाय भने आवश्यक छ। नियमित राजस्व प्रशासनका अङ्ग बलियो भएमा राजस्व अनुसन्धान विभाग आवश्यक नपर्ने तर्कहरू पनि सुनिएका छन्। तर अनुसन्धान गर्न ती निकायलाई सशक्तिकरण गर्नुपर्ने हुन्छ। मन्त्री वाग्लेले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन अनुसार 15वटा ऐन खारेज प्रक्रिया अघि बढाउने निर्णय गरेका छन्। जे गरे पनि कानुन र विधिसम्मत प्रक्रिया पुरा गरेर सुशासन र आर्थिक विकासको जनचाहना पुरा हुनैपर्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
जनताको परिवर्तनको चाहनाबाट उदाएको बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारप्रति देशभर उच्च अपेक्षा देखिएको छ, जहाँ वर्षौंदेखि जगडिएको भ्रष्टाचार अन्त्य, कानुनको प्रभावकारी कार्यान्वयन र स्वस्थ अर्थतन्त्रलाई चलायमान बनाउने मागलाई वर्तमान सरकारले ठोस कदम चाल्न आवश्यक छ।
नेपालको राजनीतिमा नयाँ आशा र गहिरो अपेक्षासहित बालेन्द्र शाह नेतृत्वको सरकार सुरु भएको सन्दर्भलाई सत्ता परिवर्तन मात्र नभई जनताको लामो समयदेखिको निराशा, आक्रोश र परिवर्तनको चाहना मानिएको छ। वर्षौंदेखि भ्रष्टाचारले जकडिएको राज्य संयन्त्र, कानून निर्माणमा सक्रिय तर कार्यान्वयनमा भने कमजोर प्रशासन र न्याय प्रणालीप्रतिको घट्दो विश्वासले देशमा नागरिकले विकल्प खोजेका हुन्। यही पृष्ठभूमिमा भएको निर्वाचनले एउटा स्पष्ट सन्देश दिएको छ। जनताले नै सबैभन्दा शक्तिशाली शक्ति हुन् र उनीहरूले चाहे भने स्थापित राजनैतिक संरचनालाई पनि परिवर्तन गर्न सक्छन्। लगभग स्पष्ट बहुमत सरहको जनसमर्थनले नयाँ सरकारलाई केवल शासन गर्ने अधिकार मात्र दिएको छैन, यसले जिम्मेवारी पनि थपेको छ कि अब परिणाम दिनै पर्छ। नेपालमा भ्रष्टाचार केवल आर्थिक अपराध मात्र होइन, यो विकासको सबैभन्दा ठूलो अवरोध बनेको छ। नीति निर्माणदेखि कार्यान्वयनसम्म हरेक तहमा फैलिएको अनियमितताले राज्यप्रतिको विश्वास कमजोर बनेको छ। विगतमा धेरै सरकारहरू आए, भ्रष्टाचार नियन्त्रणको नारा पनि उठाइयो, तर व्यवहारमा बेवास्ता गरिए। उच्च तहका व्यक्तिहरू नै कारबाहीबाट जोगिने प्रवृत्तिले दण्डहीनताको संस्कार बलियो बनायो। यही कारणले अबको सरकारसँग जनताको पहिलो अपेक्षा नै भ्रष्टाचार विरुद्ध कडा र निष्पक्ष कदम चाल्नु हो। केवल भाषण मात्र होइन, व्यवहारमा देखिने गरी अनुसन्धान, पारदर्शिता र कानूनी कारबाही आवश्यक छ, जसले सन्देश पनि दिन सकोस् कि कानून सबैका लागि बराबर छ। नेपालमा कानूनको अभाव कहिले समस्या रहेन, समस्या त यसको कार्यान्वयनमा नै छ। न्याय प्रक्रियामा ढिलाइ, जटिलता भएको अवस्थामा अबको सरकार केवल नयाँ कानून बनाउने मात्र होइन, विद्यमान कानूनको प्रभावकारी कार्यान्वयन नै अहिलेको जनादेश हो। पारदर्शी अनि जवाफदेही सरकार र सरकारी निकाय, चुस्त दुरुस्त सेवा प्रवाह नै अहिले सबै नेपालीको चाहना हो।
सबभन्दा पहिले त हामी यो जुन अहिले जुन हाम्रो रासपाले जुन जित्नु भएछ नि, उहाँलाई हामी बधाई दिन चाहन्छु कि हाम्रो देश नेपाललाई एकदम शान्तिपूर्ण रूपमा जुन हाम्रो जनताको जुन चाहना छ, सबभन्दा पहिले यो देशमा शिक्षा, त्यसपछि स्वास्थ्य, खानेपानीको व्यवस्था, वातावरणको सृजना र एक आपसमा सद्भाव र प्रेम होस् र यो देशलाई रोजगारतर्फ लिएर जानु पर्यो। रोजगारहरू पुरै भत्किसकेको छ। जस्तै कि हेर्नुहोस्, हाम्रो जनकपुरको चुरोट कारखाना, गाईघाटको सिमेन्ट फ्याक्ट्री, विराटनगरको जुट मिल, वीरगन्जको चिनी मिल, चप्पल कारखाना काठमाडौँको, त्यसपछि हेटौडाको कपडा कारखाना सबै गोलमोल भइसकेको छ, बन्द भइसकेको छ। उहाँहरूलाई सञ्चालन गर्नु पर्यो।
अनि भ्रष्टाचारमा संलग्न मान्छेहरू विगत 35-40 वर्षदेखि धुवाधार तरिकाले जुन भ्रष्टाचार गरिरहेका छन्, यिनीहरूलाई एउटा नियम र सिद्धान्तले बाँधेर कानुनी रूपबाट यिनीहरूलाई टार्गेट लिएर अथवा धम्क्याउने भन्दा पनि पोलिसी अनुसारै कानुनको दायराभित्र ल्याएर यिनीहरूसँग पुरानो पैसा उठाउनै पर्छ। यो विविध कारणहरूमा अनि कर्मचारी तन्त्रमा घुमाउरो पाराले पैसा खाने, अब त्यसलाई अनेक तरिकाले बहानाबाजी गर्ने, अनि राजस्व उठाउनलाई दुनियाँ बहानाहरू बनाएर ढिलो गराउने, अनि कामहरू ल्याङ्गरिङ गर्ने र राजस्व उठ्न ढिलो गर्ने, यस्ता कामहरू चाहिँ निरुत्साहित गर्नुपर्छ।
बालेन्द्र शाह नेतृत्वको सरकारप्रति जनताको उच्च अपेक्षा स्वाभाविक हो। अब नागरिकले भाषण मात्र होइन, महसुस गर्ने गरी परिणाम चाहेका छन्। यदि सरकारले यी क्षेत्रमा ठोस उपलब्धि हासिल गर्न सक्यो भने नेपालमा नयाँ राजनीतिक संस्कारको सुरुवात हुन सक्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी। नेपाली जनताको आशा र भरोसा बनेर देशले नयाँ प्रधानमन्त्री पाएको छ। नयाँ सरकारबाट नागरिकले सुशासन, भ्रष्टाचारको अन्त्य, रोजगारी लगायत धेरै कुराको अपेक्षा गरेका छन्। एक रिपोर्ट।
देशमा रोजगारी छैन, भ्रष्टाचार व्याप्त छ, सरकारी निकायहरूमा नागरिकको पहुँच सहज छैन। राजनीतिक दलका कार्यकर्ता र नेताको मात्रै हैकम चलिरहेको जनताले राम्रोसँग बुझेका छन्। रोजगारी सिर्जना र भ्रष्टाचार मुक्त देश भएको हेर्न नागरिकले चाहेका छन्। नागरिकका यस्तै मागहरू पूरा गराउन परिवर्तनकारी शक्तिलाई जनप्रतिनिधिका रूपमा छान्ने गरेका छन्। यसपटक जनताको विश्वास र भरोसाको केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा परेको छ। जनताको यही विश्वास र भरोसामा रासपाको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। सरकारले नागरिकका चाहना अनुसार काम गर्ने प्रतिबद्धता पनि जनाइसकेका छन्। देशले धेरै प्रधानमन्त्री र मन्त्रीहरू पायो, तर जनताको आशा र भरोसाको केन्द्र बन्न सकेनन्। परिवर्तनको पक्षमा भएका आन्दोलन र त्यो आन्दोलनले गरेको परिवर्तन त जनताले पटक पटक देखे, तर नागरिकको जीवनस्तरमा भने खासै परिवर्तन भएन। सरकारको नेतृत्व गर्ने राजनीतिक दलका कार्यकर्ताहरू मात्रै आर्थिक र प्रशासनिक रूपमा माथि उक्लिएको देखियो। स्वदेशमा रोजगारीको व्यवस्था नहुँदा जीविकोपार्जनका लागि वैदेशिक रोजगारमा जान बाध्य भए। नेपालको शिक्षा प्रणालीमा सुधार हुनुको सट्टा झन अवस्था बिग्रिँदै र कमजोर हुँदै गयो, जसले गर्दा राम्रो विषय अध्ययनका लागि विदेश जानुपर्ने विद्यार्थीहरू बाध्य भए। लोकतन्त्र प्राप्तिपछि बनेको संविधान र त्यसको कार्यान्वयनको एक दशक बित्दा पनि जनताले परिवर्तनको सास फेर्न सकेनन्। तर यही संविधान अनुसार पछिल्लो समय भएको निर्वाचन पश्चात जनतामा थोरै भए पनि आशाको किरण ल्याएको छ। एकल बहुमत सहितको सरकार गठनसँगै राजनीतिक स्थिरता कायम हुने र रोजगारीको सिर्जना भई आफ्नै देशमा श्रम गर्ने वातावरण मिल्ने कुरामा युवाहरूमा आश पलाएको छ। युवाको आशा र भरोसालाई मलजल गरी यथार्थमा परिणत गर्ने जिम्मेवारी सरकारको नेतृत्वकर्ता बालेन्द्र शाहको काँधमा आएको सर्वसाधारण बताउँछन्।
आम जनमानसले बालेन सरकारलाई चाहिँ विश्वास गरेको छ हैन, अपेक्षा गरेको, जनताको चाहिँ आशा चाहिँ बालेनप्रति पूर्ण रूपमा आशा चाहिँ छ। अब यस्तो छ, युवाहरूलाई चाहिँ नेपालमै रोक्नको लागि चाहिँ अब एउटा रोजगारमूलक स्वरोजगारमूलक चाहिँ कार्यक्रमहरू स्टार्ट गर्नुपर्छ। त्यस्तो किसिमको वातावरण चाहिँ नेपालमा सिर्जना गर्नुपर्छ जस्तो लाग्छ हैन।
एकदमै म विश्वस्त छु, अब बालेन सरकारले अब नयाँ जेनेरेसनको लागि नयाँ काम गर्नुहुन्छ भन्ने कुरा सबै जनताहरूलाई लागिरहेछ। जनताको हक हितको लागि काम गर्नुहुन्छ भन्ने कुरा लागिरहेछ मलाई। पहिलाभन्दा अलिकति डिफ्रेन्ट खालको नेपाल के देश परिवर्तन होला जस्तो लाग्छ मलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाहको नेतृत्वमा बनेको वर्तमान सरकारले रोजगारी सिर्जना, गुणस्तरीय शिक्षा, स्वास्थ्य र लगानी मैत्री वातावरण बनाउनु पर्ने सर्वसाधारणको सुझाव छ।
सरकारले जनताको विश्वास टुट्न नदिई दलगत स्वार्थ र भागवण्डामा केन्द्रित हुने गरेका राजनीतिकबाट टाढै बस्नुपर्ने सर्वसाधारण बताउँछन्।
पहिलो कुरा त उहाँ युवा हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ र यो देशको लागि केही गरौँ भन्ने सोच राखेको मान्छे हुनुहुन्छ र त्यही आशा र भरोसाले चाहिँ सबै नेपालीहरूले उहाँलाई विश्वास गरे। अहिले अर्को कुरा उहाँसँग जुन चाहिँ अहिले भरोसा र विश्वास चाहिँ जनताले गरेका छन् त्यसलाई टुट्न नदिनको लागि उहाँले हर प्रयास गर्नुपर्छ।
परिवर्तनको आशा र भरोसासहित नवगठित सरकारप्रति नागरिकले देखाएको विश्वासलाई कायम राख्दै सरकार अघि बढ्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न 28 जिल्लाहरूमा 38वटा विपदका घटना दर्ता भएका छन्। यी घटनाहरूमा परि 3 जनाले ज्यान गुमाएका छन् भने 13 जना घाइते भएका छन्। प्राधिकरणको पछिल्लो बुलेटिन अनुसार यस अवधिमा 1,14,72,000 रुपियाँ बराबरको आर्थिक क्षति भएको अनुमान गरिएको छ। प्राधिकरणका अनुसार लगानीका 15वटा घटनाहरूमा परि 2 जनाको मृत्यु भएको छ। आगलागीबाट 13 जिल्ला प्रभावित भएका छन् भने 1 जना घाइते भएका छन्। त्यस्तै सर्वदंशका 2 घटनामा 1 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। आगलागी नियन्त्रण र उद्धारका लागि 63 जना प्रहरी परिचालन गरिएको छ। पछिल्लो 24 घण्टामा बाढीका 5, पहिरोका 4, चट्याङका 5 र हावाहुरीका 3वटा घटना भएका छन्। चट्याङका कारण 9 जना घाइते भएका छन् भने हावाहुरीबाट 1 जना घाइते भएका छन्। बाढी प्रभावित क्षेत्रबाट 11 जनाको सफल उद्धार गरिएको प्राधिकरणले जनाएको छ। यसैगरी वन डढेलोका 2, अविरल वर्षाको 1 र जनावर आक्रमणको 1 घटना दर्ता भएका छन्। 2082 वैशाख 1 देखि अहिलेसम्म 7279 विपदका घटनामा 481को मृत्यु भएको छ भने 38 जना बेपत्ता छन्। कुल घाइतेको संख्या 1906 रहेको छ भने 13,151 परिवार प्रभावित भएका छन्।
कृषि तथा पशुपक्षी विकास मन्त्री गीता चौधरीले कृषि सामग्री कम्पनी लिमिटेडको अनुगमन गर्नुभएको छ। मन्त्री चौधरीले शनिबार कम्पनीको अनुगमन गर्नुभएको हो। उहाँले अनुगमनका क्रममा रासायनिक मलको मौजदातको अवस्था र आयात प्रणालीको बारेमा जानकारी लिनुभएको छ। मन्त्री चौधरीले मललाई प्राथमिकतामा राखेर छलफल गरेको बताउनुभयो। उहाँले मध्यपूर्वमा भइरहेको युद्धको कारण मलको अवस्था कस्तो छ, कसरी ल्याउन सक्छौं भन्ने विषयमा केन्द्रित रहेर छलफल गरेको जानकारी दिनुभयो। खेती लगाउने बेला भएकोले किसानलाई मल अभाव नहुने गरी काम गर्ने उहाँको भनाइ छ। उहाँले तत्काल अर्ग्यानिक मलको प्रयोग सम्भव नभएकोले रासायनिक मलको सहजतालाई नै सरकारले जोड दिएको बताउनुभयो। अर्ग्यानिक मलको प्रयोगलाई पनि प्रोत्साहन गर्ने बताउनुभयो।
सर्वप्रथम त हामीले के बुझ्नु पर्यो भने सबै खेतीबारीहरू चाहिँ अर्ग्यानिकमा जान सकिँदैन हैन। अर्ग्यानिकमा 100% जानको लागि चाहिँ केही योजनाहरू चाहिन्छन्, बिस्तारै जाने हो। अर्ग्यानिकलाई हामी प्रोत्साहन दिन्छौँ, अर्ग्यानिकलाई हामीले प्राथमिकतामा राख्छौँ, तर यसको मतलब भइराखेको खेतीपातीहरूको लागि चाहिँ थप रासायनिक मलको पनि आवश्यकता पर्छ। त्यसैले त्यसलाई चाहिँ मिडवेमा राखेर अर्ग्यानिकलाई प्रोत्साहन गर्दै अहिलेको भएको खेतीबालीहरूलाई पनि हामीले मिडवेमा राखेर उहाँहरूलाई पनि हेरेर त्यो बालीहरूलाई पनि हेरेर हामी अगाडि बढ्छौँ।
कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक विष्णु प्रसाद पोखरेलले कम्पनीका करिब 1,15,000 मेट्रिक टन मल स्टक रहेको जानकारी दिनुभयो। स्टक मलले असार मसान्तसम्म पुग्ने अनुमान गरिएको छ। उहाँका अनुसार नेपाललाई 17,30,000 मेट्रिक टन मल आवश्यक छ। हाल माग नै 9 लाख मेट्रिक टन रहेको र कम्पनीले अहिले 5 लाख मेट्रिक टन मात्रै मल बिक्री गरिरहेको उहाँको भनाइ छ।
इफेक्टिभ डिमान्ड कति हो त हाम्रो भन्दा 9 लाख टन, हाम्रो 8,91,000 मेट्रिक टन हामीलाई चाहिन्छ। त्यति नल्याएछ किसानको गुनासो आउँछ भनेर पनि त्यही रिपोर्टमा उल्लेख छ हैन। त्यसले गर्दाखेरि अब हामीले कति ल्याएर बेचेका छौँ अहिले अनुदान बजेटले जति आउँछ त्यति ल्याउने हो। त्यति ल्याउँदै गर्दा हामीले 4 लाखदेखि 5 लाख, 4.5 लाखदेखि 5 लाख बिचमा हामीले बेचिरहेको छौँ भनेपछि अझै ग्याप कति छ हामीसँग, झन्डै 3 लाख मेट्रिक टनको ग्याप छ। त्यो ग्याप फुलफिल गर्नु पर्ने के गर्नु पऱ्यो हामीले? अब अघि नै तपाईँहरू हुनुहुन्छ यति धेरै बजेट भन्नुहुन्छ, बाहिरभन्दा धेरै बजेट भन्नुहुन्छ, तर के रहेछ किसानलाई चाहिने यति मललाई ल्याउन त बजेट पुगेर रहन्छ नि त होइन। त्यो बजेट पुगेन भनेपछि अब के गर्नुपर्ने सरकारको तर्फबाट एउटा देखिन्छ भने अलिकति बजेट पनि थपेर जानुपर्ने।
उहाँले मल खरिदको लागि पर्याप्त बजेट नहुँदा समस्या भएको बताउनुभयो।
नेपाल विद्यार्थी संघ नेवी संघले एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउप्रति कडा आपत्ति जनाएको छ। शनिबार एक प्रेस विज्ञप्ति जारी गर्दै नेवी संघले सरकारको यो कदमलाई लोकरञ्जनावाद र राजनीतिक प्रतिशोधको पराकाष्ठा भनेको छ। जेनजी आन्दोलनका क्रममा भएको घटनाबारे छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन अपूर्ण र पूर्वाग्रही रहेको नेवी संघको ठहर छ। आयोगका अध्यक्षको पूर्व निर्धारित धारणा अनुसार नै प्रतिवेदन तयार पारिएको दावी गर्दै नेवी संघले नैतिक वा राजनीतिक जिम्मेवारी र फौजदारी दायित्वलाई एउटै डालोमा राखेर पक्राउ गर्नु विधिको शासन विपरीत भएको स्पष्ट पारेको छ। विशेष गरी मुलुकी अपराध संहिताको दफा 181 र 82 अन्तर्गत अनुसन्धान गर्ने बहानामा प्रत्यक्ष कार्यकारण सम्बन्ध बिना नै पक्राउ गरिनु फौजदारी कानुनको मूल सिद्धान्त विपरीत रहेको विज्ञप्तिमा उल्लेख छ। सरकारले मुलुकी फौजदारी संहिताको दफा 9(6) को दुरुपयोग गरेको आरोप लगाउँदै नेवी संघले आन्दोलनका क्रममा भएका आगजनी, तोडफोड र लुटपाटमा संलग्नहरूको जवाबदेहिता खोइ भन्दै प्रश्न समेत गरेको छ। संघले शहीदको बलिदानीबाट राजनीतिक लाभ लिन खोज्ने प्रवृत्तिको विरोध गर्दै यो निर्णय तुरन्त खारेज नगरी कडा प्रतिवाद गर्ने चेतावनी दिएको छ। पक्षपातपूर्ण ढङ्गले एउटा पक्षलाई मात्र निशाना बनाउनु न्याय नभएर दण्डहीनतालाई संस्थागत गर्ने कार्य भएको नेवी संघको निष्कर्ष छ।
नेपाली कांग्रेसले नवनिर्वाचित प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई अभिमुखीकरण दिएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा नवनिर्वाचित सांसदहरूलाई नेपाली कांग्रेसले अभिमुखीकरण दिएको हो। कार्यक्रममा फागुन 21 को प्रतिनिधि सभा निर्वाचन र माघ 11 को राष्ट्रिय सभा निर्वाचनबाट आएका पार्टीका सांसदहरूलाई अभिमुखीकरण गरिएको हो। कांग्रेसबाट प्रतिनिधि सभामा 38 र राष्ट्रिय सभामा 9 जना सांसद निर्वाचित भएका छन्। सांसदहरूलाई संसदीय अभ्यास प्रक्रिया एवं प्राथमिकता तथा पार्टीको प्रतिज्ञाका बारेमा अभिमुखीकरण गराइएको हो।
लामो समयदेखि बन्द रहेको हेटौडा सिमेन्ट उद्योगले क्लिङ्कर उत्पादन सुरु गरेको छ। गत भदौ 24 गतेदेखि बन्द रहेको हेटौडा सिमेन्ट उद्योगले क्लिङ्कर उत्पादन सुरु गरेको उद्योगले बताएको छ। क्लिङ्कर उत्पादन गर्ने र प्याकिङको काम गरेसँगै उत्पादित सिमेन्ट बजारमा पठाइने तयारी भइरहेको छ। हेटौडा सिमेन्ट उद्योगले 2 सातालाई पुग्ने कच्चा पदार्थ रहेको र त्यसैबाट क्लिङ्कर उत्पादन भइरहेको जनाएको छ। थप कच्चा पदार्थ व्यवस्थापन भइरहेको बताइएको छ। नियमित उत्पादन हुँदा दैनिक 700-800 क्विन्टल क्षमता भए पनि हाल 600 क्विन्टलसम्म सिमेन्ट उत्पादन गर्ने लक्ष्य लिएको छ। 2033 सालमा हेटौडाको लामसुरेमा स्थापना भएको यो उद्योगले 2043 सालदेखि सिमेन्ट उत्पादन सुरु गरेको हो। हेटौडा सिमेन्ट उद्योगमा रहेका 4 दशक पुराना उपकरण बिग्रेर मर्मत गर्नुपर्ने भएकाले हेटौडा सिमेन्ट उद्योगमा 4 दशक पुराना उपकरण रहेकाले बेला बेला बिग्रेर मर्मत गर्नुपर्ने भएकाले उत्पादन प्रभावित हुँदै आएको छ। अब नयाँ प्रविधि भित्र्याएर उद्योगलाई आत्मनिर्भर बनाउनु अहिलेको आवश्यकता हो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
साताको अन्तिम कारोबार दिन गत बिहिबार नेपाली शेयर बजारमा सकारात्मक रौनक देखिएसँगै नेप्से परिसूचक 2.5% बढेको छ। गत साता 2877.03 बिन्दुमा बन्द भएको नेप्से यस साता 2.54% अर्थात् 73.13 अङ्कले बढेर 2950.16 बिन्दुमा बन्द भएको छ। एक रिपोर्ट। नयाँ सरकार गठन हुनुभन्दा अघिल्लो साता शेयर बजारमा नेप्से परिसूचक 2.5%ले बढेको छ। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजारमा सकारात्मक रूपमा बन्द भएको हो। सातामा 5 मध्ये 4 दिन नेप्से बढ्दा एक दिन घट्यो। सातामा सेन्सिटिभ इन्डेक्स 8.25, फ्लोट इन्डेक्स 3.88 र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.15 अङ्कले बढेका छन्। नेप्से बढेसँगै यस साता कारोबार रकम पनि बढेको छ। गत साता दैनिक औसतमा 14 अर्ब 89 करोडको सेयर खरिद बिक्री भएको बजारमा यस साता दैनिक औसतमा 16 अर्ब 49 करोडको सेयर किनबेच भएको छ।
त्यस्तै यस साता दैनिक औसत शेयर संख्या 0.53 प्रतिशतले घटेको छ भने दैनिक औसत कारोबार संख्या 17.30 प्रतिशतले बढेको छ। नेप्सेको कुल बजार पुञ्जीकरण करिब 3 प्रतिशतले बढेको छ। गत साताको अन्तिम कारोबार दिन 48 खर्ब 76 अर्ब रहेको नेप्सेको कुल बजार पुञ्जीकरण यो साता 1 खर्ब 33 अर्बले बढेर 50 खर्ब 9 अर्ब पुगेको छ। सातामा 13 उपसमूह मध्ये 12 को परिसूचक बढेको छ भने एउटाको घटेको छ। व्यापार उपसमूहको परिसूचक सबैभन्दा धेरै 8.87 प्रतिशतले बढेको छ। अङ्कका आधारमा भने यस साता उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक धेरैले बढेको छ। गत साता 9,887.94 बिन्दुमा बन्द भएको यो उपसमूहको परिसूचक यस साता 639.96 अङ्कले बढेर 10,527.90 बिन्दुमा पुगेको छ। जीवन बीमा उपसमूहको परिसूचक 0.31 प्रतिशतले घटेर 13,600.30 बिन्दुमा झरेको छ। सातामा 15 कम्पनीको 6,63,09,062.92 कित्ता नेप्सेमा सूचीकृत भएको छ। रिलायन्स स्पनिङ मिल्सको सेयर मूल्य सर्वाधिक 61.04% बढेको छ। गत साता 1,250 रुपैयाँ 10 पैसामा अन्तिम कारोबार भएको यस कम्पनीको सेयर यो साता 2,013 रुपैयाँ 10 पैसामा अन्तिम कारोबार भएको छ। त्यस्तै सोलो हाइड्रो पावरको सेयर मूल्य 61 प्रतिशतले बढेको छ भने होटल फरेस्ट इनको सेयर मूल्य करिब 61 प्रतिशतले बढेको छ। सातामा मूल्य घटेका स्टकहरूको गिरावट दर 4 प्रतिशत भन्दा कम छ। फ्लोर सेटमा यो साता रिलायन्स स्पनिङ मिल्स 9%, ICFC finance limited debenture 2088, mega mutual fund 1 लगायतका स्टकहरू मोस्ट पपुलर बाई स्टक सूचीको शीर्ष स्थानमा छन्। Sikles hydropower, Asian hydropower, Kalika power company लगायतका स्टकहरू मोस्ट पपुलर सेल स्टक सूचीको शीर्ष स्थानमा रहेका छन्। अब नयाँ सरकार बनेपछिको पहिलो सेयर कारोबार आइतबार हुनेछ। बहुमतको एकल सरकार बनेकोले लगानीकर्ता उत्साहित भएको कारोबार सकारात्मक हुने विश्वास गरिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राष्ट्र सङ्घले हर्मुज जलमार्गमा जहाजको सुरक्षित आवतजावतका लागि टास्क फोर्स बनाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार संयुक्त राष्ट्र सङ्घका वरिष्ठ लजिस्टिक्स अधिकारी जर्ज मोरेइरा दा सिल्भाको नेतृत्वमा टास्क फोर्स बनाएको हो। यसको मुख्य उद्देश्य खाद्य र त्यससँग सम्बन्धित कच्चा पदार्थ बोक्ने जहाजलाई सुरक्षा दिनु रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। इरानका लागि राष्ट्रसङ्घका राजदूत अली बहरेनीले इरान मानवीय सहायतासँग सम्बन्धित जहाजलाई आवतजावतका लागि सहयोग गर्ने कुरामा सहमति जनाएको बताउनु भएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले द्वन्द्वको दिगो समाधानका लागि प्रयास जारी राख्ने प्रतिबद्धता जनाउँदै तत्काल समुद्री चुनौती समाधान गर्न आवश्यक देखेर कार्यदल गठन गरेको बताउनु भएको छ। यस कार्यदलले जलमार्ग क्षेत्रमा जहाजहरूको सुरक्षाका उपायहरू खोज्नेछ। यसैबीच स्वास्थ्य क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय निकायका अनुसार दुबईबाट पठाउने राहत सामग्री पुनः नियमित बन्दै गएको छ। मध्यपूर्वमा इजरायल र लेबनानमा रहेको हिजबुल्लाह बीचको लडाईँ तीव्र बन्दै जाँदा चिन्ता बढेको छ। लेबनानमा झन्डै 10 लाख भन्दा बढी विस्थापित भएका छन्। यो त्यहाँको कुल जनसङ्ख्याको झन्डै 20% हो।
अमेरिका र इजरायलले इरानमाथि आक्रमण सुरु गरेको एक महिना पुग्न लाग्दा वासिङटनले इरानको विशाल मिसाइल भण्डारको करिब एक तिहाई हिस्सा मात्र निश्चित रूपमा नष्ट गर्न सकेको दावी सार्वजनिक गरेको छ। अमेरिकी गुप्तचर निकायका सूचना उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले इरानको विशाल मिसाइल भण्डारको करिब एक तिहाई हिस्सा मात्र निश्चित रूपमा नष्ट गर्न सकेको उल्लेख गरेका हुन्। बाँकी मिसाइलहरूमध्ये केही भूमिगत सुरुङ र बङ्करहरूमा पुरिएको वा क्षति पुगेका हुन सक्ने अनुमान गरिए पनि त्यसको आधिकारिक पुष्टि हुन सकेको छैन। यो तथ्याङ्कले इरानसँग अझै पनि ठूलो मात्रामा युद्ध सामग्री सुरक्षित रहेको र युद्ध रोकिएपछि ती मिसाइलहरू पुनः प्राप्त गर्न सक्ने अवस्थामा छ। अमेरिकी गुप्तचर निकायको यो रिपोर्ट राष्ट्रपति डोनाल्ड ट्रम्पको अभिव्यक्ति भन्दा निकै फरक छ। ट्रम्पले इरानसँग अब निकै थोरै रकेटहरू बाँकी रहेको दावी गर्नुभएको थियो, तर ट्रम्पले बाँकी रहेका थोरै प्रतिशत मिसाइलहरू पनि अरबौं डलरका अमेरिकी जहाजहरूका लागि घातक हुन सक्ने भनी स्वीकार गर्नुभएको थियो।
पेन्टागनका अनुसार युद्ध सुरु भए यता इरानी मिसाइल र ड्रोन आक्रमणमा 90% कमी आएको छ र उनीहरूको उत्पादन क्षमतामा 66% भन्दा बढी क्षति पुगेको छ। अमेरिकी सेनाको सेन्ट्रल कमान्डले एपिक फ्युरी नामको यो अभियान अपरेसन तालिका अनुसार नै अघि बढाइरहेको बताएको छ। पेन्टागनले अहिलेसम्म 10,000 भन्दा बढी सैन्य लक्ष्यहरूमा प्रहार गरिएको र इरानी नौसेनाका 92% ठूला जहाजहरू डुबाइसकिएको दावी गरेको छ।
अब पालो खेल समाचारको। अमेरिकाले विश्वकप फुटबल खेल्न इरानी राष्ट्रिय फुटबल टोली अमेरिका आयो भने स्वागत गर्ने र सुरक्षाको ग्यारेन्टी गर्ने स्पष्ट गरेको छ। अमेरिकी राष्ट्रपति कार्यालयको विश्वकप कार्यदलका प्रमुख एन्ड्रयू ग्युलियानीले विश्वकप खेल्न इरानी राष्ट्रिय फुटबल टोली आयो भने स्वागत गर्ने स्पष्ट गर्नुभएको हो। उहाँले इरानी टोलीको सुरक्षाको ग्यारेन्टी लिने पनि बताउनुभयो। ग्युलियानीले विश्वकप खेल्न इरानी टोली आउने विश्वास गर्दै यसबाट अमेरिकामा रहेका इरानी समुदायका लागि उत्सव मनाउने एक अद्भुत अवसर हुने उल्लेख गर्नुभयो। इरानको विश्वकप समूह चरणका खेल लस एन्जलस र सियाटलमा आयोजना हुने तालिका छ। इरानको खेलकुद मन्त्रालयले आफ्नो राष्ट्रिय टोली र खेलाडीलाई शत्रु देशहरूमा हुने कार्यक्रममा भाग लिन प्रतिबन्ध लगाएको छ। इरानले अमेरिकामा हुने आफ्ना खेल मेक्सिकोमा सार्न गरेको अनुरोध विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अस्वीकार गरिसकेको छ।
अखिल नेपाल फुटबल संघ एन्फाले अब नेपाली फुटबललाई अगाडि बढाउने जिम्मेवारी राष्ट्रिय खेलकुद परिषदकै भएको स्पष्ट गरेको छ। राखेपले निलम्बन गरेपछि एन्फाले अब नेपाली फुटबललाई अगाडि बढाउने जिम्मेवारी राष्ट्रिय खेलकुद परिषदकै भएको स्पष्ट गरेको हो। झापामा तय अर्ली इलेक्सन फिफा र एफसीले भनेपछि रोकिएको पनि एन्फाले जनाएको छ। एन्फाले एसिया कप छनौट तेस्रो चरण अन्तर्गत लाओस विरुद्धको खेलका लागि पुरुष राष्ट्रिय टिम विदेश जानुपर्ने, त्यस्तै फिफा सिरिजका लागि नेपाली महिला टिम पनि विदेश जानुपर्ने भन्दै अब त्यसको व्यवस्था पनि राखेपले गर्नुपर्ने स्मरण गराएको छ। एन्फाका महासचिव किरण राईले अब जे हुनेछ फिफा र राखेपा बीच हुनेछ भन्दै निर्णय फिफाबाट आउने बताउनुभयो।
र फिफा र एफसी सहितको एउटा चाहिँ छलफलबाट के निष्कर्ष भयो भने इन्टरफेरेन्स त भइ नै सक्यो भन्यो भने अब तपाईहरुले यहाँभन्दा धेरै अगाडि जान जरुरी छैन। अब यो विषय फिफा र एफसीको विधान उल्लङ्घन भएको विषय भएको हुँदा तपाईहरु अहिले इलेक्सन होल्ड गर्नुहोस्। यो विषय चाहिँ फिफा र एफसीले चाहिँ क्लोजली यसलाई चाहिँ लिएको छ भनेर उहाँहरू फर्किनु भयो। उहाँहरू फर्किनु भएको छ र हामीले निर्वाचन समितिले पनि त्यही डिसिजन लिएर निर्वाचन होल्ड गरेका छौँ।
नेपाली फुटबललाई प्रतिबन्ध र विवादको बाटोमा लान चाहने पक्षकै चाहना अनुरूप राखेपले काम गरेको एन्फाको आरोप छ। आफूहरू हटेर राम्रो हुन्छ भने हट्न तयार रहे पनि नेपाली फुटबल संकटमा पर्छ भनेर नै निर्वाचनमा जान खोजेको एन्फाको वर्तमान कार्य समितिको दावी छ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। बीपी कोइराला, सूर्यबहादुर थापा, शेरबहादुर देउवापछि पक्राउ पर्ने चौथो बालवाला वा पूर्व प्रधानमन्त्री बन्ने केपी ओली कति समय जेलमा रहनु पर्ला भन्नेमा सर्वत्र चासो।
अध्यक्ष ओलीको गिरफ्तारी प्रतिशोधपूर्ण र गैरकानूनी भएको एमालेको ठहर। जेनजी घटनाको निष्पक्ष छानबिन सर्वोच्चका बहलवाला न्यायाधीशको अध्यक्षतामा हुनुपर्ने माग।
एमाले अध्यक्ष केपी शर्मा ओली त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना, आवश्यक रगत जाँच, भिडियो एक्सरे लगायतका परीक्षणपछि चिकित्सकको सुझाव अनुसार त्यहीँ बस्ने।
अर्थमन्त्रीको पहिलो 3 मध्ये राजस्व अनुसन्धान विभाग खारेज गर्ने निर्णयले आर्थिक क्षेत्रमा तरङ्ग। विभागै खारेज भएपछि राजस्व अनुसन्धान कसरी हुन्छ भन्नेमा आम चासो।
जनतामा परिवर्तनको चाहनाबाट उदाएको बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारप्रति देशवासीहरूको उच्च अपेक्षा, भ्रष्टाचार नियन्त्रण, सुशासन र सहज सेवाको चाहना।
हर्मुज जलमार्गमा जहाजको सहज आवत जावतका लागि संयुक्त राष्ट्र संघले बनायो टास्क फोर्स। खाद्य र त्यससँग सम्बन्धित कच्चा पदार्थ बोक्ने जहाजलाई सुरक्षा दिने।
र विश्वकप खेल्न इरानी फुटबल टोली आयो भने अमेरिकाले स्वागत गर्ने राष्ट्रपति कार्यालयको विश्वकप कार्यदलका प्रमुख एन्ड्रयू ग्युलियानीले दिए सुरक्षाको पनि ग्यारेन्टी।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।